दसैँभन्दा अगाडि नै सरुवा हुन्छु होला भन्ने मानसिकतामा आएको थिएँ। तथापि बस्दा बस्दै अब जेनजी आन्दोलन भयो, के भयो, अब त्यसपछि चुनाव तोकियो, त्यसले गर्दा ठिकै छ, अब चुनाव गरेर जाउँ, पहिलो पनि हो मेरो सिडिओको हिसाबमा दोस्रो, तर चुनाव गर्ने पहिलो थियो। यी कुरा गर्दा गर्दै अब रामेछापमा काम गरौँ, एक वर्ष गरौँ भन्ने हिसाबले नै बसियो। सुरुमा बर्खायाममा आइएको थियो, विपदको घटनाहरू होला कि भन्ने तनाव थियो, तथापि हामी सबै तयारी हालतमा थियौँ र यसपालि भाग्यवश त्यस्तो दुर्घटना केही पनि भएन। बाढीका घटना, ठुला बाढीको घटना अथवा पहिरोको घटनाले मानवीय क्षति हुने कुराहरू भएन। त्यसले गर्दा विपदमा धेरै हामीले खट्नु परेन। जेनजी मुभमेन्टको बेलामा अलि अप्ठ्यारो चाहिँ भएको थियो, हामीलाई महसुस भएको थियो। हामी बिहानदेखि रातिसम्मै सँगै चाहिँ यो कन्ट्रोल सेन्टर बनाएर, कमान्ड सेन्टर बनाएर यहीँबाट सबै प्रहरी परिचालन गर्ने कुरादेखि लिएर सूचकहरू छोड्ने कुरादेखि लिएर सुरक्षाका कुराहरू हामीले अनुगमन गर्ने कुराहरू, मान्छे फरक व्यक्तिहरू, विभिन्न व्यक्तिहरू लगाएर पनि हामीले आन्दोलनलाई निस्तेज गर्ने कुरा अथवा भौतिक संरचना क्षति हुने कुरामा चाहिँ जोगायौँ। त्यो बेला विभिन्न टार्गेटेड एरियाहरू थिए, सरकारी कार्यालयहरू लगायत, नगरपालिका लगायत, राजनीतिक कर्मी मान्यज्यूहरूको घरहरू लगायत त्यसमा आक्रमण गर्छ भन्ने सूचनाहरूको आधारमा हामीले ती ठाउँमा अझ बढी हाम्रो सुरक्षा फौज परिचालन गरेका थियौँ। त्यो हिसाबले हामीले जेनजी आन्दोलनमा जोगाउन सकियो। त्यसै गरी कारागारको सन्दर्भमा आन्दोलन भइरहेको थियो, तर अलिकति हामीले चाँडै नै एउटा उपाय अपनाइयो। त्यो भनेको 2 दिन बन्द, टिभी बन्द गरौँ भनेर सरकारी न्युजहरू बन्द गर्ने हिसाबले टिभी बन्द गरियो। टिभी बन्द गरिसकेपछि उहाँहरूले त्यसमा चाहिँ त्यो भागेको सूचना हेर्न पाउनु भएन। पछाडि अन्तिम दिनमा चाहिँ उहाँहरूले होइन अब त हामी मनोरञ्जन साधन केही पनि भएन भनिसकेपछि हामी ल पछि टिभी खोलौँ भनेको रात रात उहाँहरूले प्लानिङ गरेर तोड्नुभयो। तोडेपछि कारवाही भयो। त्यसमा पनि अब प्रक्रियाको ढङ्गबाटै कर्फ्यू लगाएकै थियौँ हामीले, सेना परिचालन भइसकेको अवस्था थियो। तथापि त्यसमा अब सानो दुर्घटना भयो, तथापि एकजना कैदीबन्दी पनि भाग्न पाउनु भएन। त्यसले गर्दा हामीले कारागार पनि जोगायौँ भनौँ। त्यो हिसाबले संयुक्त हाम्रो जिल्ला सुरक्षा समितिको टिमले एक्टिभली काम गरेका कारणले गर्दा त्यो जोगियो। र त्यस पछाडि अब चाडपर्वहरूमा पनि त्यस्ता खाले कुनै अप्रिय घटनाहरू हुन पाएन। सामान्य भएका घटनाहरूमा पनि तत्काल अनुसन्धान भएर अपराधीहरू पक्राउ परेको अवस्था नै भयो। चुनाव आइसकेपछि चुनावभन्दा अगाडि एउटा ठुलो दुर्घटना भयो हामीलाई, लगभग रामेछापको ठुलो दुर्घटनामध्ये, सवारी दुर्घटनामध्ये पर्छ भन्नुहुन्थ्यो। र त्यसमा पनि हामीले 2 घन्टाभित्र सम्पूर्ण रेस्क्यु गरिसकेको अवस्था थियो र तत्काल हेली चाहिन्छ कि भन्दाखेरि होइन, हेली नचाहिने भयो भनेपछि जति उहाँहरू जीवितलाई हामीले पठायो उहाँहरू सबै नै अहिले उपचार गरेर फर्किसक्नु भएको छ। तथापि 15 जनाको देहान्त भएको अवस्था थियो। र त्यस पछाडिको परिघटना अलिकति आन्दोलन हुने, जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने अवस्था पनि भयो। त्यसमा पनि हामीले वार्ता र सहमतिबाट नै त्यसलाई सल्युसन गऱ्यौँ र निर्वाचनको मुखमा थियौँ, हामी पनि त्यही संवेदनशीलतामा थियौँ। तथापि चुनावभन्दा अगाडि पनि सानो एउटा घटना घट्यो। त्यो घटनामा पनि दुईजना, एकजना नेपाल प्रहरी, एकजना शिक्षकको देहान्त भएको अवस्था थियो। त्यसमा पनि हामीले तत्काल राहत उद्धारको कार्यक्रम गरेर 7 जना जो दुर्घटनामा घाइते हुनुभएको थियो उहाँहरूलाई हेली रेस्क्यु गऱ्यौँ र हेली रेस्क्यु गर्दाखेरि उहाँहरू 7 जना चाहिँ सुरक्षित हुनुभयो। र अहिले पनि दुईजना चाहिँ, एकजना टिचर र एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरू अहिले पनि उपचाररत हुनुहुन्छ। उहाँहरूको स्पाइनल इन्जुरी भएको कारणले गर्दा, नचलेको कारणले गर्दा र त्यस खर्च सरकारले बेहोरिरहेको अवस्था छ। अब त्यस पछाडिको खासै अब चुनाव भइसकेपछि चुनावमा पनि हामीले हाम्रो आफ्नै किसिमको मोडालिटी जुन माथिबाट एउटा रणनीति तयार गरेको थियो, त्यो सुरक्षा रणनीतिलाई अलिअलि मोडिफाई गरेर हाम्रो भूगोल अनुसार बनाएर हामीले परिचालन गरेका थियौँ र त्यसको सिको चाहिँ अल नेपाल भएको थियो। रामेछापले जसरी गर्यो त्यसरी गर्ने भनेर त्यसको सिको जसरी हामीले मुभमेन्ट बनायौँ त्यही अनुसारको मोबिलाइजेसन गर्ने गरेर उहाँहरूले पनि परिचालन गर्नुभएको रहेछ, त्यो भएको थियो। र त्यसरी गर्दा हाम्रो चुनावमा सामान्यभन्दा सामान्य घटना पनि हुन पाएन। त्यो भने यहाँहरूको सकारात्मक सन्देश र हामीहरूको सुझबुझपूर्ण निर्णय कारणले भएको हो। यहाँ बसुन्जेल त्यहाँभन्दा फरक घटनाहरू भएनन् र नागरिकताको सन्दर्भमा कोही पनि नागरिक, नेपाली नागरिक नेपाली नागरिकता विहीन हुनुहुन्न भन्ने हाम्रो सिद्धान्त हो र कानुनले पनि त्यही भन्छ। त्यही कारणले गर्दा हामीले कसरी सकिन्छ प्रमाण जुटाएर खोजेर बोलाइ बोलाइ पनि हामीले नागरिकता दिने काम गऱ्यौँ। अघि सरले डाटा देखाइहाल्नुभयो, त्यो डाटा अनुसार हामीले गऱ्यौँ र हाम्रो सुन्नमा आउँदा, बुद्धमा आउँदा जतिले पाउनु भएको छैन उहाँहरूलाई बोलाएर हामीले नागरिकता दिएका छौँ। अब यहाँहरूले भन्नुभयो केही कुराहरू अझ बाँकी छ भन्नुभयो, पक्कै पनि त्यो यहाँहरूले पनि सर्कुलेट गरिदिनु होला, बन्छ है नागरिकता, तपाईँहरू नागरिकता विहीन हुनु पर्दैन है भनिदिनु होला, हजुरहरूले खबर गरिदिनु होला, न्युज प्रकाशन गरिदिनु होला। त्यो भयो भने उहाँहरू आउनुहुन्छ, सम्पर्क राख्नुहुन्छ र आफ्नो नागरिकता पाउनुहुन्छ। उहाँहरूको अधिकारको कुरो हो, नागरिकको अधिकारको कुरो हो नागरिकता पाउनु।
र त्यसै गरी हामीले राष्ट्रिय परिचय पत्र पनि गाउँ गाउँबाट दियौँ, वडा वडाबाट नै दिइयो, दुई छवटा पालिकाबाट। त्यो गर्दाखेरि पनि हामी कहाँ यहाँ स्टक रहने तर मान्छेले व्यक्तिले प्रिन्ट भएको नपाउने केस थियो राष्ट्रिय परिचय पत्र, त्यो पनि उहाँहरूले हात पार्नु भएको छ। केही स्टक छ तर उहाँ त्यो स्टक चाहिँ हामीले उहाँ लाँदाखेरि पनि वितरण गर्न सकेनौँ। कारण के थियो भन्दा राष्ट्रिय परिचय पत्र बनाउनु भयो र उहाँहरू विदेश जानुभयो, त्यसले गर्दा विदेश भएको मान्छेहरूको चाहिँ हामीले त्यो वितरण गर्न सकेका छैनौँ। किनभने बाँड्दाखेरि हामीले बायोमेट्रिक गर्नुपर्छ, बायोमेट्रिक मान्छे स्वयं व्यक्ति नभई नहुने कारणले गर्दा अलिकति बाँकी छ। तथापि हामीले नियमित कामहरू गरेकै छौँ त्यसलाई। र अहिले पनि पालिकाहरूले उहाँहरूले इनिसिएसन लिएर हामीलाई राष्ट्रिय परिचय पत्र चाहिँ गाउँबाटै बनाउनु पऱ्यो भनेर अनुरोध गर्नुहुन्छ भने अहिले पनि हामीसँग जनशक्ति छ। दुईवटा जनशक्ति यहाँ राखेर, स्टेसन यहाँ राखेर एउटा स्टेसन हामी पठाउन सक्ने अवस्था छौँ। दुईवटा पालिका बाँकी छ जस्तो लाग्छ मलाई, एउटा खाँडादेवी, अर्को दोरम्बा। उहाँहरूले चाहिँ नबोलाउनु भएको र हामी आउँछौँ भन्दाखेरि पनि अलिकति इनिसिएसन नलिनु भएको कारणले गर्दा आएको छैन। तथापि त्यहाँका नागरिकलाई वास्तवमा त्यो खर्च जोड्ने हो भने अलिकति मैले एनालाइसिस पनि गरेको थिएँ। जस्तै हामीले 1000 जनाको कार्ड वितरण अथवा हामीले डाटा सङ्कलन गर्न गयौँ भने 1000 जना जो वृद्ध वृद्धा हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले एउटा सहयोग ल्याउँदाखेरि कम्तीमा पनि उहाँहरूको 5000 खर्च हुँदो रहेछ। 1000 जनामा 5000 भने कति भयो हिसाब गर्नु। र हाम्रो जम्माजम्मी खर्च 20-30 हजार रुपियाँले चाहिँ सबै त्यो 1000 जनाको विवरण सङ्कलन गर्ने, कार्ड वितरण गर्ने भएको रहेछ। भनेपछि व्यक्तिको पर्स जोगिया छ यो कारणले गर्दा। र गाउँ गाउँमा अहिले पनि उहाँहरूले आवश्यक ठान्नुभयो र माग्नुभयो भने हामी अहिले पनि वितरण गर्न तयार छौँ। र यहाँ बस्दाखेरि रहँदाखेरि लाग्छ जिल्ला प्रशासन कार्यालयको काममा सुशासन कायम गर्ने कुरामा, विकास निर्माणमा सहजीकरण गर्ने कुरामा, नागरिकताका विषयमा, राहदानीका विषयमा, जति पनि सेवा प्रवाहका विषयमा छ, पक्कै पनि कुनै पनि मिडियामा नेगेटिभ न्युज नै सुन्न परेन। यहाँहरूले पनि नेगेटिभ न्युज लेख्नु परेन जस्तो लाग्छ मलाई, र उहाँ लेख्नु पनि भएको छैन। त्यो हिसाबले पनि मैले आफ्नो कार्यकाल सफल रहेको मैले आफूले आफैले मूल्याङ्कन गरेको छु। अरू मूल्याङ्कन यहाँहरूले गर्नुहुन्छ, नागरिकले गर्नुहुन्छ, नागरिक सन्तुष्टि सर्वेक्षण गर्न सक्नुहुन्छ। मैले चाहिँ हाम्रो थ्योरी, एउटै थ्योरी चाहिँ के भने नागरिक सर्वोच्चता हो र नागरिकको सन्तुष्टि हाम्रो चाहिँ मोटो हो। त्यो हिसाबले काम गरियो र लाग्छ कुनै पनि गुनासोमा हामीले गुनासोमा गुनासो आउने गरी काम गरेका छैनौँ। र केही कुराहरू कानुनी अडचनका कारणले गर्न नसकिया भए छुट्टै कुरो, तथापि हामीले कानुनले दिएका अधिकार प्रयोग गरेर व्यावहारिक चाहिँ काम गर्दाखेरि पनि हामीले केही धेरै कुराहरू सल्युसन गरे जस्तो लाग्छ। र यहाँहरू सबैलाई यो एक वर्षको बसाइमा यहाँहरूको सहकार्य, सहजीकरण र सँगसँगै बसेर सामाजिकीकरण पनि भइयो। त्यो हिसाबले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जसरी सम्बन्ध यहाँ प्रमुख जिल्ला अधिकारी र मिडियाकर्मी थियौँ, त्यति मात्रै होइन, हामी दाजुभाइ दिदीबहिनी पनि हौँ, नागरिक सँगै छौँ, सँगसँगै हुन्छौँ र फेरि कुनै कुनै जिल्ला कुनै ठाउँमा सँगसँगै काम गर्ने अवसर पाइएला, त्यसको लागि पनि म अपेक्षा गर्छु र सबै यहाँहरू सबै सर म्याडमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।